राज्य सत्ता चलाउनेहरूमा धेरै कमी कमजोरीहरू देखिएको हुनाले उनीहरू चाहिँ डराएका हुन्। भन्नलाई लोकतन्त्र भए तापनि पक्कै पनि यहाँ अलिकति दुई ठुला पार्टीहरू वा ठुला पार्टीहरूको अलिकति बढी नै वर्चस्व रहेको छ र त्यही आडमा चाहिँ अलिकति लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने काम पनि पटक पटक हुँदै आएको छ। र रङको आधारमा, भाषाको आधारमा, हैन, क्षेत्रको आधारमा जुन किसिमको विभेद हाम्रो समाजमा अझै व्याप्त छ त्यसलाई समाप्त पार्न हामी सबै क्षेत्रबाट लाग्नुपर्छ। त्यसमा चाहिँ यो चलचित्रको पनि मलाई लाग्छ ठुलो योगदान रहनेछ। त्यो चेतना फैलाउनका लागि पनि यो चलचित्रको योगदान रहनेछ। अब यो चलचित्रमा हेर्नका लागि आमन्त्रण वा सुझाव दिनुहुने समस्तलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला यो चाहिँ मधेस आन्दोलनमा केन्द्रित रहेर बनाएको चलचित्र हो र त्यहाँको समाजमा प्रहरी प्रशासनबाट र राज्यबाट खास गरी भइराखेको विभेदलाई यसले चित्रित गरेको छ। र हामी कहाँ कस्तो एउटा भाषा सृजना भएको छ भन्दाखेरि मधेस आन्दोलनमा दमन भयो, त्यत्तिकै हल्ला उठ्यो, होइन, त्यस्तो खालको भाषा थियो। त्यसलाई चिर्नका लागि पनि सफल होला जस्तो लाग्छ मलाई। र हामीले जस्तै यसमा चाहिँ जुन एउटा कहानी दर्शाइएको छ त्यसमै आधारित रहेर कुरा गर्दा पनि जस्तै हामीले भनौँ न टिकापुर घटनाको धेरै आवाज उठ्छ, तर बेथरी काण्डको आवाज उठ्दैन, जहाँ चाहिँ 4 वर्षको चन्दन पटेलको हत्या प्रहरीद्वारा गरिएको थियो, त्यसको कुरा उठ्दैन। महोत्तरीको दमनको कुरा उठ्छ, तर अरू त्यहाँ दर्जनौँ दर्जन मधेसीहरूले कसरी निर्ममतापूर्वक मारिए, तिनीहरूले कसरी न्याय पाएनन् भन्ने कुरा कहिले पनि उठ्दैन। अहिले नै भनौँ न, टिकापुर घटनाको लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन, चलचित्रमा पनि देखाइएको छैन, उहाँको एउटा समाचार समेत प्रकाशित गरिँदैन, होइन। त्यो त ठुलो चोटको विषय हो। र रङको आधारमा, भाषाको आधारमा, होइन, क्षेत्रको आधारमा जुन किसिमको विभेद हाम्रो समाजमा अझै व्याप्त छ त्यसलाई समाप्त पार्न हामी सबै क्षेत्रबाट लाग्नुपर्छ। त्यसमा चाहिँ यो चलचित्रको पनि मलाई लाग्छ ठुलो योगदान रहनेछ। त्यो चेतना फैलाउनका लागि पनि यो चलचित्रको योगदान रहनेछ हामी मान्छौँ।
आन्दोलनको आवरणमा भएको एउटा अनुसन्धानको विषयमा फिल्म केन्द्रित छ हैन, यसमा चाहिँ मधेस रिलेट गर्न सक्नु भएको छ कि छैन निर्देशकज्यूले?
मलाई लाग्छ एकदम रिलेट गर्नुभएको छ, किनभने यहाँ चाहिँ विभेद भएकै भनेको त्यो रङको आधारमा गरिएको छ। त्यहाँ चाहिँ फरक समुदायको मान्छेलाई विभेद गरिएको देखाइएको छ। त्यही भएर उहाँले एकदम रिलेटेबल कन्टेन्ट छ जस्तो लाग्छ मलाई।
जस्तो त्यहाँनिर एउटा अपहरणको घटनालाई चाहिँ आन्दोलनको आवरणसँग जोडिएको छ, त्यसले चाहिँ अलि सेन्सेसनल बनाइएको छ, यो कुरा चाहिँ अलि बढ्ता भयो जस्तो लाग्छ लाग्दैन तपाईँलाई फिल्ममा?
अब यो चलचित्र हो, हेर्नुहोस् होइन, अलिकति अब के छ भन्दाखेरि यहाँ चाहिँ स्टोरी क्रिएट गर्नुपर्ने हुन्छ। त्यो भएर पनि अब मलाई लाग्दैन कि अब अपहरण नै भएको त पक्कै पनि छैन, त्यही भएर अलिकति केही विरोध पनि हुन सक्ला चाहिँ होइन, यस्तो त भएको थिएन, तपाईँहरूले किन देखाउनु भयो भनेर पनि भन्छ। अब चलचित्र हो, यसमा अलिकति इमेजिनेसन एलिमेन्ट पनि हुन्छ। ब्याकग्राउन्ड चाहिँ मधेसको आन्दोलन हो, मधेसमाथि भएको विभेद हो, त्यसमा कस्तो खालको होइन गति लिन्छ भन्ने कुरा यसले देखाएको छ।
दाइ, जस्तो केपी ओलीले 72 भदौ 23 मा चाहिँ एउटा भाषण गर्नुभएको थियो, लकडाउन थियो त्यति बेला भूकम्पपछि होइन, त्यति बेला उहाँले एउटा भाषण गर्नुभएको थियो, मधेस केन्द्रित दलका नेताहरूलाई लक्षित गर्दै उहाँले भन्नुभएको थियो, हाम्रो समाजमा दुई तिनवटा आँप झऱ्यो भन्दैमा आँप त झरेरै सिद्धियो भनिन्छ, तर झरेर सिद्धिएको हुँदैन, त्यो झरेर मन नपराएको मात्र हो भन्नुभएको थियो। त्यही क्लिप चाहिँ निर्देशकले फिल्ममा राख्नु भएको थियो। सुरुमा त्यो फिल्म अहिले क्लिप के अरे तपाईँले सुन्दाखेरि पनि त्यो क्लिप छैन, त्यो चाहिँ सेन्सर बोर्डले त्यो क्लिप हटायो र के भयो भन्दाखेरि प्रधानमन्त्री भन्ने शब्द पनि त्यो फिल्ममा उच्चारण गर्न दिएन सेन्सर बोर्डबाट। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब एउटा अहिले चाहिँ अब हामी कहाँ भन्नलाई लोकतन्त्र भए तापनि पक्कै पनि यहाँ अलिकति दुई ठुला पार्टीहरू वा ठुला पार्टीहरूको अलिकति बढी नै वर्चस्व रहेको छ र त्यही आडमा चाहिँ अलिकति लोकतान्त्रिक अधिकारहरूको हनन गर्ने काम पनि पटक पटक हुँदै आएको छ। जुन उद्धरणको कुरा गर्नुभयो त्यो चाहिँ आन्दोलनको क्रममा आएको अति नै असंवेदनशील, इन्सेन्सिटिभ स्टेटमेन्ट त्यति बेला पनि थियो। यो आफ्नै देशको नागरिक मारिँदाखेरि त्यसलाई आँपसँग तुलना गर्ने, आँप झर्नुसँग तुलना गर्नु सरासर यो चाहिँ संवेदनहीनता, मानवहीनता, मानवताहीनता हो खासमा। त्यसलाई त अब हामीले पनि आन्दोलनका एउटा प्रमुख एजेन्डाकै रूपमा त्यसलाई विरोध गरेका थियौँ। अब त्यसलाई चाहिँ चलचित्रमा सेन्सर गर्नु कुनै ठुलो बहादुरीको काम होइन जस्तो मलाई लाग्छ। त्यही भएर यो सर्वथा गर्नु हुँदैन थियो। त्यो त इतिहासमा त्यसै पनि दर्ज हुन्छ नि, त्यो त रियल फुटेजमा दर्ज हुन्छ। यो चलचित्रको के कुरा हो, त्यो त तपाईँको डकुमेन्ट्रीमा दर्ज हुने कुरा हो, त्यो भएर सर्वत्र पाइन्छ।
अनि सर्वत्र पाइन्छ अहिले पनि त्यो क्लिप हेर्नलाई, तर सिनेमामा देखाउन पाइँदैन।
त्यही त त्यो त झन् विडम्बना भयो त।
पब्लिक डोमेनमा भएको त्यो प्रधानमन्त्रीको अथवा अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको स्टेटमेन्टमा चाहिँ फिल्ममा राखेको कारणले सेन्सर हुने चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
त्यही होइन, यो चाहिँ होइन, यो गर्नै हुँदैन थियो।
लोकतन्त्रमा यस्तो यो अभ्यास?
जुन कुरा अलरेडी पब्लिक डोमेनमा छ त्यसलाई झन् गर्न हुँदैन थियो र यो चाहिँ गरेर झन् लोकतन्त्र छैन सबै कुरामा भनेर अलिकति पुष्टि नै गरेको जस्तो देखिन्छ यहाँ
सिनेमामा एउटा मधेसको महिला इन्सपेक्टरले एउटा डायलग बोल्नुहुन्छ, मधेसी हुनुको डिफिकल्टी तपाईँलाई के थाहा भनेर भन्नुहुन्छ। के रहेछ त मधेसी हुनुको डिफिकल्टी? यो फिल्म हेरेपछि तपाईँले
देखिन्छ। अब हामी त अब त्यही विभेद सधैँ हुर्केको मान्छे, हामी त अब के भन्नु, त्योभन्दा कति गुणा कति गुणा सैकडौँ गुणा भोगेकै मान्छे हौँ।
के फिल गर्नु आफूलाई कतिको?
तर जुन भेगका मान्छेले अझै पनि बुझिदिँदैन, जस्तै काठमाडौँका केही मान्छेहरूले अझै पनि बुझिदिँदैनन् कि यो उपत्यका बाहिर पनि नेपाल छ, उनीहरूले कस्तो पीडा भोग्छन्, उनीहरू यहीँ आउँदाखेरि बसमा कस्तो विभेद भोग्छन्, कुनै सरकारी कार्यालय जाँदाखेरि कस्तो विभेद भोग्छन्। तपाईँहरू पत्रकारिता क्षेत्रमै नै आउँदाखेरि सुरुमा अलिकति लफज आउँथ्यो होइन, टोन आउँथ्यो, त्यो टोनालिटीले गर्दाखेरि कसैलाई कामै नदिने काम पनि हुन्थ्यो। त्यस्तो खालको विभेदहरू त जुनसुकै क्षेत्रमा पहिले भोग्नु पर्थ्यो, त्यो चाहिँ अरू क्षेत्रका, यही देशका अरू क्षेत्रका नागरिकहरूले बुझ्न सहज गर्छ जस्तो मलाई लाग्छ।
यो फिल्मले दाइ यो फिल्मले भेनिस फिल्म फेस्टिभलमा स्ट्यान्डिङ ओभेसन पायो, विश्वको अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा यो फिल्म पुग्यो, अनि अहिले नेपालमा रिलिज भइरहेछ। तर जस्तो मधेसको कथामाथि चाहिँ यति यथार्थपरक ढङ्गले फिल्म कमै बन्छ होइन, यसलाई चाहिँ समीक्षकहरूले पनि यो चाहिँ एउटा चाहिँ यो के अरे क्रान्ति नै हो पनि भनिरहेछन् होइन। तर पनि यो फिल्म चाहिँ मधेसले नै हेरिरहेको जस्तो पाइँदैन होइन। यस्तो कि यो यस्तो किन भइरहेछ दाइ? किन मधेसले किन नेपाली फिल्म हेर्न चाहिरहेको छैन मधेसकै कथा आउँदा पनि?
अब यस्तो छ, उहाँहरू चाहिँ मधेसमा के भने विभेद भोग्दा भोग्दा अचेल हामी पनि अब कुनै राष्ट्रिय पत्रिका पल्टाउँदैन, यसमा हाम्रो समाचार आएको होला भनेर पल्टाउनै छोडिसक्यौँ कि खासमा हाम्रो पनि आशा नै हुँदैन कि यसमा पनि हाम्रो केही कथावस्तु होला पत्रिकामा पनि, त्यो हामी आशा गर्दैनथ्यौँ कि अहिलेसम्म पनि। त्यो भएर त्यो आशा अलिकति मरेको हो जस्तो लाग्छ। हामी कहाँ त्यस्तो किसिमको जस्तो खालको चलचित्र बन्दै गयो, जस्तो खालको एउटा स्टेरियोटाइपिङ हुँदै गयो, त्यसले गर्दाखेरि आशा नै मरेको हुनाले त्यो देखिएको हो परिणाम। तर यो चलचित्रले त्यो आशा जगाउने काम गर्छ कि हाम्रो पनि दुःख पीडा, हाम्रो पनि भाष्य नेपाली चलचित्र क्षेत्रले बोल्दो रहेछ, अब त्यो चाहिँ स्थापित यो चलचित्रले गर्छ भन्ने मैले आशा लिएको छु।
हेर्नुपर्छ यो अडियन्सले तपाईँले यो।
एकदम एकदम सबै अडियन्सले हेर्नै पर्ने चलचित्र हो। यसले चेतना पनि बढाउँछ, एउटा राष्ट्रिय एकता पनि मजबुत पार्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा नि, संविधानले मौलिक हकलाई, जुन बोल्न पाउने मौलिक हकलाई सुनिश्चित गरेको छ, तर फिल्म हलमा जाँदाखेरि स्वेच्छाले पैसा तिरेर जाने ठाउँ हो।
एउटा
त्यहाँ त्यति धेरै राजागञ्जको सेन्सरको कुरालाई लिएर त्यति धेरै सेन्सर भएको छ, तर नेताहरूको भाषण सुन्ने हो भने के हामीले पचाउन सकिँदैन।
अब यस्तो भयो, कमी कमजोरीहरू धेरै देखिएको हुनाले उनीहरूमा, राज्य सत्ता चलाउनेहरूमा धेरै कमी कमजोरीहरू देखिएको हुनाले उनीहरू चाहिँ डराएका हुन् कि अलिकति छुट दियो भने धेरै हामीमाथि नै धेरै आक्रमण हुन थाल्छ कि, हामीलाई बदनाम गर्ने खालको चलचित्रहरू आउन थाल्छन् कि, त्यो चाहिँ एउटा मिडिया वार जस्तो स्वरूप ग्रहण गर्ने हो कि भनेर डराएर चाहिँ उहाँहरूले सेन्सर गर्नुभएको हो कि जस्तो लाग्छ। यो सेन्सर गर्नुपर्ने कुरै होइन जस्तो मलाई लाग्छ।
जस्तो आज रासोपाको सांसदले चाहिँ यो सेन्सरको विषयमा आवाज उठाउनु भयो, तपाईँले भन्नुभयो मधेसलाई यति सुन्दर ढङ्गले यो फिल्मले चाहिँ मधेसको मुद्दालाई उजागर गरेको छ भन्नुभएको छ।
फ्रान्स।
तपाईँहरू पनि यो सेन्सरको विषयमा केही बोल्नुहुन्छ?
अब हामी बोल्छौँ, मलाई खासै जानकारी चाहिँ थिएन पुरा यो सेन्सरसिपको बारेमा अलिकति जानकारी थियो, यही मुभीको हो भनेर मलाई थाहा थिएन। अब जानकारी भयो, त्यसको विषयमा हामी संसदमा पनि आवाज उठाउने।